दर्शकवृन्द नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका महत्त्वपूर्ण छोटो र मिठो तरिकाले समाचारहरू तपाईहरुमाझ केही समयभित्रै प्रस्तुत गर्दैछौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देश बाहिर कुन ठाउँमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तर कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्दा प्रतिगमन आउँछ भन्ने खालका भ्रममा विश्वास नगर्न कानुन व्यवसायलाई आग्रह गरेका छन्। नेपाल बार एसोसिएसनका प्रतिनिधि मण्डलसँग सिंहदरबार स्थित कार्यालयमा प्रधानमन्त्री ओलीले जनताको आवश्यकता अनुसार दुई तिहाई सांसदले संविधान संशोधन गर्न सक्ने व्यवस्था संविधानमै गरिएकाले जनमतप्रति विश्वास गर्न आग्रह गरेका हुन्। दुई तिहाई सांसदले संविधान संशोधन गर्न सक्छन्, यही आधारमा संशोधन हुने हो। हामी लोकतन्त्रका लागि जेल नेल र सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ। हामीबाट लोकतन्त्र सिद्धाउने र संविधान संशोधन हुन्छ भनेर कसरी कल्पना गर्न सकिन्न, कसरी सकिन्न? प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भने, संविधान संशोधनमा प्रतिगमनको कुरा कहाँबाट आयो? हामी प्रतिगामी कुरालाई स्वीकार्दैनौँ। संविधान संशोधन अग्रगमन, सुशासन, विकासका लागि र कार्यान्वयनका क्रममा नमिलेका विषय मिलाउन खोज्ने मात्रै हो। एसोसिएसनको गत जेठ पहिलो साता भएको राष्ट्रिय सम्मेलनबाट पारित संवैधानिक एवं कानुनी विषयमा सुधारका लागि विषयवस्तुबारे अध्यक्ष गोपाल कृष्ण घिमिरे सहितका कानुन व्यवसायीका कुरा प्रधानमन्त्रीले सुनाएका थिए। त्यसपछि उनले राज्य अङ्गको नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई पालना गर्दै मुलुकको आर्थिक क्षमता लगायत अवस्था हेरेर पनि न्यायालयले फैसला दिनुपर्ने उनको भनाइ छ। अर्थतन्त्रको स्थिति तनखा बढाउन सक्ने खालको छैन। प्रधानमन्त्री ओलीले भने, यति यति तलब बढाऊ भनेर त्यति मिति तोकेर फैसला आएमा कार्यान्वयन गर्न व्यवहारिक रूपमा समस्या हुन्छ। उनले न्यायालयको पुनर्संरचना र सुधार गर्दा सम्बन्धित सबैको आनीबानी र व्यवहारमा पनि पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। संवैधानिक पदाधिकारीमाथि महाअभियोग लगाउँदा 6 महिनाभित्र संसदले किनारा लगाइसक्नुपर्ने बारको प्रस्तावमा प्रधानमन्त्री ओलीले उक्त अवधिलाई अझै घटाउनु पर्ने विचार व्यक्त गरेका छन्। न्यायाधीशको नियुक्तिमा संसदीय सुनाइको व्यवस्था हटाउन गरिएको मागका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुनाइको व्यवस्था आवश्यक भएरै संविधानमा राखेकाले त्यस्तो मागमा पुनर्विचार गर्न आग्रह गरेका छन्। संवैधानिक परिषदको सदस्यमा प्रधान न्यायाधीश रहने र परिषदका निर्णयमाथि संवैधानिक इजलासमा मुद्दा पर्दा प्रधान न्यायाधीशकै नेतृत्वमा सुनाइ हुने विरोधाभासपूर्ण व्यवस्था अन्त्य हुनुपर्ने बारको मागमा प्रधानमन्त्री ओलीले त्यसमा छलफल गर्न सकिने जनाएका छन्। संवैधानिक इजलासमा जे पायो त्यही नभएर संविधानसँग बाझिएका मुद्दाहरू मात्रै पुग्नुपर्नेमा उनले जोड दिएका छन्। भेटमा महान्यायाधीश वक्ता रमेश बडाल, सरकारका मुख्य सचिव लीलादेवी गर्तौला, पूर्व सांसद रामनारायण बिडारी लगायत सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसरी काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ नि फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानको इन्डिकेटरमा समस्याको सङ्केत देखिएपछि विमान चालकले काठमाडौँ नि फर्काएर सुरक्षित अवतरण गराएका छन्। बुद्ध एयरका अनुसार उडान नम्बर 655 विमानमा प्राविधिक समस्या आउन साथ काठमाडौँ फर्काउने निर्णय गरेर फर्काइएको हो। फ्लाइट राडारका अनुसार उक्त विमानले धावन मार्गबाट उड्न साथ काठमाडौँ माथिको आकाशमा करिब 3 फन्को लगाएको थियो। पोखरा उडेको उक्त विमान प्राविधिक समस्याले पुनः काठमाडौँ अवतरण गरेको विमानस्थलका एक उच्च अधिकारीले जानकारी दिए। बुद्ध एयरले अर्को विमानबाट यात्रुलाई पोखरा पठाएको छ। दर्शक महानुभाव, त्यसैगरी शान्ति प्रक्रियामा आएको 18 वर्षमा माओवादी पार्टी झन्डै 12 समूहमा विभाजन भएको छ। तत्कालीन विद्रोही नेकपा माओवादी र संसदवादी सात दलबीच 2062 सालमा 12 बुँदे समझदारी प्रस्ताव 10 वर्षीय सशस्त्र विद्रोहको अन्त्य भएको थियो। शाही राज्य सत्ता ढालेर जनसत्ता स्थापना गर्ने योजनाका साथ 2052 सालमा सशस्त्र विद्रोह गरेको माओवादीले अन्तत राजतन्त्र ढालेपछि सँगै लोकतान्त्रिक गणतन्त्रमा चित्त बुझायो। यद्यपि जनयुद्धको जगमा 2062-63को जनआन्दोलनले 240 वर्ष लामो निरङ्कुश राजतन्त्र ढाल्नु ठूलो उपलब्धि भएको माओवादी नेताहरूको दावी छ। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता लगायत माओवादीकै एजेन्डामा देश अहिले चलिरहेको उनीहरूले बताएका छन्। तर जनयुद्ध भएको 10 वर्षमै राजनीतिक उथलपुथल ल्याउन सफल माओवादी आन्दोलन अहिले आफै शिथिल भएको छ। राष्ट्रिय राजनीतिमा परम्परागत शक्तिहरू काङ्ग्रेस र एमाले हाबी हुँदा माओवादी शक्ति रक्षात्मक अवस्थामा पुगेको छ। 2064को पहिलो संविधान सभा निर्वाचनमा 2.50% अर्थात् 15 सिट जितेको पुरातन शक्ति राप्रपा पशुपति कमल थापा सूर्यबहादुर समूहले 2079को प्रतिनिधि सभा निर्वाचनमा 5.9% अर्थात् 14 सिट जित्यो। प्रत्यक्षतर्फ 2064मा एक सिट पनि नजितेको राप्रपाले 2079मा एक्लै 7 सिट जित्न सफल भयो। त्यस्तै कुनै विचार, दर्शन र सङ्गठन नभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी गठन भएको 7 महिनामै 21 सिट जितेर हासिल गर्यो। जबकि आफूलाई अग्रगामी शक्ति दावी गर्ने माओवादीले काङ्ग्रेस लगायत गठबन्धनको सहयोगमा प्रत्यक्षतर्फ जम्मा 18 सिट जित्यो। 10 वर्ष सशस्त्र विद्रोह गरेको माओवादीबाट विभाजित भएर बनेका अनेकौं समूहमध्ये प्रतिनिधि सभामा अहिले मूल घटक नेकपा माओवादी केन्द्रको मात्रै अस्तित्व छ। माओवादीको चुनाव चिन्ह लिएर सहभागी भएको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग गण्डकी प्रदेश सभामा एक सिट छ। यो पार्टीले निर्वाचनको बेला बागमती प्रदेश सभामा 1 र गण्डकीमा 1 र प्रतिनिधि सभामा 2 सिट जिते पनि माओवादीसँग पार्टी एकता गर्ने कि नगर्ने विवादका कारण पार्टी विभाजन हुँदा बाँकी 3 जना अर्का अध्यक्ष महेन्द्र राई यादव समूहमा लागेका छन्। माओवादीबाटै अलग भएर आम जनता पार्टी आजपा गठन गरेका प्रभु शाहले प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र एक सिट जितेका छन्। 2070 देखि निर्वाचन बहिष्कार गरेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 4 जना स्थानीय तहको निर्वाचनमा रोल्पाको एक पालिकामा निर्वाचित भए। एमालेमा विलय भएका रामबहादुर थापा बादल समूहमध्ये प्रतिनिधि सभामा प्रत्यक्षतर्फ टोपबहादुर रायमाझी र ज्वालाकुमारी शाहले मात्र चुनाव जित्न सफल भएका थिए। यी बाहेक निर्वाचनमै भाग लिएका माओवादी अन्य घटकले जमानत समेत जोगाउन सकेनन्। संसद बाहिर अस्तित्वमा रहेका वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले 3वटै राष्ट्रिय निर्वाचनमा भाग लिएन। अस्तव्यस्त ध्वस्त हुँदै माओवादी अब 2084सम्म समाप्त हुने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा सरदर स्थानको आसपास अवस्थित छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। साथै आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा मधेस र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको हो। ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले अनुरोध गरेको छ। यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्न सक्ने रहेकाले आवश्यकता सतर्कता अपनाउन भनिएको छ। मधेस र कोशी प्रदेशको तराईका केही स्थानहरू हावाहुरीले पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको समस्या छिटोभन्दा छिटो समाधान गर्न आग्रह गरेका छन्। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बैठकमा उनले राजस्व उठाएर कर्मचारीलाई बाँड्ने होइन, लगानी गरेर उद्योगमा गुणस्तरको सप्लाई दिने भन्दै अब चाँडै समस्या समाधान गर्नुपर्ने बताएका छन्। 60 दिनसम्म तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय छैन। चुप लागेर बसेर हुँदैन, लाइन काट्ने काम जारी रहन्छ। राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने हो, लगानी गरेर उद्योगहरूले उद्योगमा गुणस्तरको सप्लाई दिने हो। उनले भने अगाडि भने विभिन्न निकायमा छलफल भएर निर्णय भइसकेपछि फेरि पनि यहाँ लेखा समितिमा तेस्रो पटक छलफल गरिरहेका छौँ। त्यसकारण विवादलाई छिटोभन्दा छिटो सल्टाउन सकिन्छ, सल्टाएर अगाडि बढ्नुपर्छ। हामी 8 वर्षदेखि छलफलमा बसिरहेका छौँ। उनले लाइन काट्न जाँदा कर्मचारीलाई कुटेर पठाउने घटना भएको भन्दै लाइन काट्न सक्ने अवस्था पनि नरहेको बताए।
राजस्व उठाउन खोज्दा मिडियामा विभिन्न सामग्री आइरहेका छन्, जसका कारण धेरै ग्राहकहरूले महसुल तिर्दैनौँ भन्ने अवस्थाका कारण बकौता बढ्दै गएको अवस्था छ। यति धेरै बकौता बढेको छ कि भर्खरै सङ्खुवासभातिर तिर्दैनौँ भन्दै कर्मचारी पिटेर पठाइयो। लाइन काट्न जाँदा ठुला उद्योगले नलिने हाम्रो लाइन काट्ने भन्दै अवरोध गरिन्छ। अब हामी लाइन काट्न सक्ने अवस्थामा पनि भएनौँ। 61वटा उद्योगले महसुल नबुझाएको उल्लेख गर्दै यदि ती उद्योगसँग महसुल नलिने हो भने विगतमा तिरेकाको रकम पनि फिर्ता गर्नुपर्ने कुलमानको भनाइ छ। करिब करिब 341वटा उद्योगीहरू डेडिकेटेड र ट्रङ्क लाइन थिमा थिए। यीमध्ये करिब 184वटा डेडिकेटेड र 54वटा ट्रङ्क लाइनका साथीहरूले निरन्तर रूपमा करिब 2 अर्ब पैसा सुरुदेखि तिरिराख्नु भएको छ। त्यसमा सरकारी कार्यालयहरू पनि पर्छन्, अदालत, एयरपोर्ट नै पर्छन्, धेरै सरकारी उद्योगहरू पनि पर्छन्।